खुट्टामा सन्जोगजी आउनु भएको थियो अमेरिकाबाट, अनि सन्जोगजीको त्यो 30 केजी सुटकेसले लागेको।
30 केजी सुन बोकेर आउनुभयो।
Suitcase, suitcase, suitcase. अनि उहाँलाई चाहिँ सबभन्दा तनाव चाहिँ ओहो तेरो त आज हल हल जानु छ, कसरी जान्छस् भने चाहिँ उहाँलाई अलिकति डर चाहिँ थियो।
लालीबजारले गर्दा चाहिँ असर कतिको गर्यो जस्तो लाग्छ?
उहाँहरूकै कारणले गर्दाखेरि फिल्म बहिष्कार बहिष्कार भनिरहनु भएको छ नि त। ला हो कि क्या, अब स्वस्तिमाले नै राम्रो गरिछ कि क्या, अब मैले त्यस्तो न, मेरो त मेन क्रिटिक्स उहाँ हो फेरि होइन। उहाँले चाहिँ फेरि ठ्याक्क भनिदिनुहुन्छ तेरो यो काम राम्रो छैन, तेरो यो काम राम्रो छ, ठ्याक ठ्याक भनिदिनुहुन्छ।
खरानी ग्याङले फिल्म बनाउने, हिरो चाहिँ म खेल्ने होइन।
खरानी ग्याङले राम्रो काम गर्छ भने त म खरानी ग्याङको लिडर पनि तयार छु।
यस्तै लजाउनु हुन्थ्यो पहिला पनि।
एकदम फिल्म राम्रो छ, सेकेन्ड हाफदेखि एकदम राम्रो छ। वर्षा राउतको एक्टिङ एकदम राम्रो छ।
Rangakhabar.com।
राम्रो लाग्यो।
के मन पर्यो धेरै फिल्ममा? आमा हजुरलाई के मन पर्यो?
सबै मन पर्यो मलाई।
सबै मन पर्यो?
लाइक कुन चाहिँ पोइन्ट मन पर्यो भन्नु न?
मङ्गले मन पर्यो?
मलाई
मङ्गलेले त्यसरी मालतीलाई शङ्का गरेर दुःख दिएको चाहिँ राम्रो लागेन?
त्यो चाहिँ राम्रो लागेन।
हजुरलाई हजुरको नि जीवनमा त्यस्तो केही परेको?
परेको छैन मेरो जीवनमा त्यस्तो।
परेन? कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्थ्यो बुवा?
राम्रै हुनुहुन्थ्यो।
हो, कति माया गर्नुहुन्थ्यो? शङ्का हुन्थ्यो कि नै, झगडा हुन्थ्यो कि नै?
हुन्थेन, झगडा पनि हुन्थेन, शङ्का पनि हुन्थेन।
केही नै हुँदैन थियो। किन हो त नि हजुर त लास्टै लजालु हुनुहुँदो रहेछ त।
धेरै बोल्नुहुन्न कि, त्यही भएर अलिक साइड आयो।
भनेपछि त हजुर त झन् यङ हुँदा त कति लजालु हुनुहुन्थ्यो होला। यस्तै लजाउनु हुन्थ्यो पहिला पनि। अनि बुवाले के भन्नुहुन्थ्यो त?
केही पनि भन्नुहुन्थेन।
होइन तिमी कस्तो लजाउँछौ भन्नुहुन्थ्यो होला बाजेले। ल भएछ।
सबै समग्रमा राम्रै छ, लास्टको सिनमा चाहिँ अलिक चित्त बुझेन, एकदमै खलबल त्यो मार्नु हुन्थेन क्या, त्यसलाई घरमा ल्याएर झन् गाउँमा ल्याएर रमझम देखाउनु पर्ने ठाउँमा होइन, त्यो चाहिँ सिन अलिक मन पऱ्यो।
कस्तो लाग्यो?
राम्रो, एकदम फिल्म राम्रो छ, सेकेन्ड हाफदेखि एकदम राम्रो छ। वर्षा राउतको एक्टिङ एकदम राम्रो छ।
भयो क्या त्यो यार, यतै आऊ। कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ। सेकेन्ड हाफदेखि त एकदम मार्मिक छ।
हो, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो छ, एकदम। हजुर।
कस्तो लाग्यो केमिस्ट्री, कस्तो लाग्यो मालती र मङ्गलेको?
It was good, very impressive.
एकदम राम्रो लाग्यो। वर्षाको
राम्रो लाग्यो, best film, I like it. यो गाउँघरको कुरा चाहिँ जुन भइरहेको छ राम्रो लागेको छ नि।
हो, मालती र मङ्गलेको केमिस्ट्री कस्तो लाग्यो त?
It was fantastic.
Fantastic.
Yes.
हामीलाई सुरुमा त एकदम स्लो जस्तो लागिरहेको थियो है, बुढाबुढीको झगडै नहुने, अनि सजिलोसँग बिहे भयो, सबै चिज भयो नि, कसैले कसैलाई क्लाइमेक्सै थिएन, लास्टमा बवाल भयो क्या।
भनेपछि हजुरको नि बिहे परेपछि सुरु सुरुमा झगडा हुन्थ्यो?
हुनै पर्ने नि, त्यही त परालको आगो हुनुपर्ने, यसमा त झगडा भइदिएन। लास्टमा चाहिँ यस्तो भयो कि त्यो क्लाइमेक्स आउँदै आएन भनेको सबै मान्छे निस्तब्ध।
के कुरामा बढी झगडा पर्थ्यो हजुर?
हाम्रो त
सानो कुरामा हो,
सानो कुरामा, गमला सार्यो भन्ने कुरामा
हो। कुटाकुट पनि हुन्थ्यो?
हुँदैन, हुँदैन,
माया बढी छ।
कस्तो लाग्यो?
एकदम
एकदमै राम्रो लाग्यो।
नमस्कार। एकदम सत्य र तथ्यलाई पहिचान नगर्दाखेरि एउटा महिलाले पीडा भोग्नुपर्ने, गाउँ समाजले त्यसको तथ्य निचोडमा नपुग्दाखेरि एउटा महिलाले सधैँ अन्तिम साससम्म रुनुपर्ने, अन्तिम साससम्म चितामा पुग्नुपर्ने यथार्थ चित्रण गरिएको छ। एकदम राम्रो छ। टिमलाई, सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु।
यो फिल्म हेरेर चाहिँ तपाईँले चाहिँ के सिक्नुभयो त?
यो फिल्म हेरेर मैले चाहिँ कुनै पनि तथ्य के हो, पहिला आफूले आफैलाई विश्वास गर्नु पर्ने पुरुषले भन्ने मैले भन्ठाने होइन। जुन पुरुषले गर्नुपर्ने विश्वास थियो, आफूले आफैलाई पहिला विश्वास गरेर मात्रै विश्वास टुट्न दिनु भएन भन्ने कुरो एउटा पुरुषले महिलालाई अथवा समाजलाई होइन यथार्थ चित्रण के हो गहिराइमा पुगेर चाहिँ त्यसको तथ्य परिणाम निकालेर मात्रै त्यहाँ हामीले कुनै पनि कसैलाई ब्लेम लाउँदाखेरि चाहिँ बल्ल चाहिँ यो चाहिँ तथ्य प्रमाणसहितको निस्क्यो है भन्ने एउटा प्रमाण बिनाको चाहिँ यो चाहिँ दोष लगाएको जस्तो देखियो महिलालाई। तर म यो हामीले चाहिँ तथ्य गहिरीमा पुगेर
हजुर चाहिँ आफ्नो श्रीमतीले कतिको शङ्का गर्नुहुन्छ?
मैले त शङ्का एक जातै गर्दिनँ, मेरो पनि दुईटा छोरी हो होइन।
हजुर
अरू यस्तो अहिले जुन यो निस्केको छ यो यताउति हाम्रो चाहिँ कुनै पनि भाग गरेको छैन, तर म यही दुईटा छोरीमै सन्तुष्ट छु।
हजुर।
अर्को बनाउनेमा म छैन,
ए छोरा
ऊ हामी दुवैजनाको चाहिँ छैन एकदमै। दुई सन्तान ईश्वरको वरदान भनेको जुन छ अहिले। हजुर हजुर छैन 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 छैन।
नसबन्दी गर्नुभयो क्या?
अब ए दुई सन्तान ईश्वरको वरदान भन्ने हामी दुई पक्षमै निष्कर्ष हामीमा पुगिसकेको छ एकदमै है त।
समाउनु सक्छु सबै काम
मेरो खुट्टामा सन्जोगजी आउनु भएको थियो अमेरिकाबाट, अनि सन्जोगजीको त्यो 30 केजी सुटकेसले लागेको, हेर्नु न अब।
30 केजी सुन बोकेर आउनुभयो।
सुटकेस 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 खसेर मेरो खुट्टामा औँलामा लाग्यो।
ल म त
गिफ्ट अलि हेभी आयो,
होइन, म त तपाईँको सुटकेसमा अहिले सुनको चर्चा मार्केटमा धेरै हुँदा कता सुनले नै लागेछ कि क्या हो?
होइन, सुनले लाग्यो भए त मक्ख परिहाल्थेँ, सुटकेसले लागेको भएर अलिक दुखी छु।
अनि के भन्नुभयो त? कसरी आफै खसाइदिनु भएको कि कसरी लाग्यो?
होइन न, यो सुटकेस निकाल्दाखेरि झरेको, अनि उहाँलाई चाहिँ सबभन्दा तनाव चाहिँ ओहो तेरो त आज हल हल जानु छ, कसरी जान्छस् भने चाहिँ उहाँलाई अलिकति डर चाहिँ थियो।
अनि साथ दिनलाई लिएर आउनुभयो त?
उहाँ अहिले सुतिराख्नु भएको छ, जेट ल्याग भइरहेछ, भोलि चाहिँ उहाँ चलचित्र हेर्न आउनुहुन्छ।
के लिएर आइदिनु भएछ अमेरिकाबाट?
मलाई धेरै सामानहरू ल्याइदिनु,
हो, स्पेसल के छ?
जस्तै मालतीलाई मेकअप गर्न एकदम मनपर्छ नि त, अनि उहाँले मेकअपको सामानहरू धेरै ल्याइदिनु भएको छ।
ए हो, वाउ।
हजुर
ओके, यता मालती मङ्गले कस्तो कस्तो लागिरहेछ हजुरलाई? मतलब रिभ्युजहरू अनि त्यसपछि पर्सनल मेसेजहरू कतिको आइरहेछन्?
हो आइरहेछ। दर्शकहरूले जतिजनाले हेर्नु भएको छ प्रायः जस्तोले चाहिँ मलाई मेसेज, लिटरली मेसेज अब ठ्याक्क सम्झाइदियो मेसेजमै, तपाईँको काम मलाई पहिलोचोटि तपाईँको काम एकदमै राम्रो लागेको भनेर चाहिँ मलाई मेसेजहरू आइरहेछ। त्यो एउटा मेसेज याद छ, बाँकी अरू भनेको राम्रो छ फिल्म, तपाईँको काम एकदम राम्रो छ भन्ने चाहिँ आइरहेछ अलिअलि।
हो, रामकृष्ण दा के भइरहेछ, कस्तो लागिरहेछ माहौल?
एकदम खुसी छु।
खुसी लागिरहेछ। अब हिजोबाट हाम्रो फिल्म चल्न सुरु भयो र डे बाई डे चाहिँ अब दर्शकहरूको फ्लो चाहिँ बढिरहेछ र आज को दर्शकको उपस्थितिहरू हेर्दाखेरि चाहिँ एकदमै खुसी दिलाएको छ।
अलि अगाडि आइदिनु रे हजुर।
हामीले गरेको एउटा मेहनत, सबै टिमले गरेको मेहनतले चाहिँ एउटा प्रतिफल पाइरहेको छ, पाउन सुरु गरेको छ भन्ने महसुस भइरहेछ।
फिल्म बनाउन कति गाह्रो रहेछ?
फिल्म बनाउन
चलाउन कति गाह्रो
फिल्म गाह्रो
होइन, फिल्म
छ?
चलाउन धेरै गाह्रो,
होइन, मैले भन्दै थिएँ फिल्म बनाउन धेरै गाह्रो छ, चलाउन त झनै धेरै गाह्रो छ।
के के गाह्रो लाग्यो तपाईँलाई?
होइन, अब यस्तो छ, हिजो आज अलिकति अब दौडधुप धेरै, अब मिडिया धेरै छ। पहिला भए अब कम सिनेमा बन्थ्यो, अहिले धेरै मुभीहरू बन्छ। अहिले आफैमै हेर्नुहोस् न, हलमा चाहिँ अब हिन्दी इङ्ग्लिसको कुरा गऱ्यो भने 5-6वटा मुभी चाहिँ एकैचोटि लागिरहेछ। दर्शकहरू त्यही नै हो, बाँडेर हेर्नुपर्छ। अनि त्यो सबै कुराले गर्दाखेरि अब एउटा त खुसीको कुरा हो धेरै फिल्म बन्नु आउनु, तर त्यसले अलिकति दर्शकलाई चाहिँ अलिकति भनौँ न अलिकति विभाजित गर्छ। त्यही हिसाबले चाहिँ अब हामीले पनि आफ्नो किसिमको दर्शक पाइरहेको छौँ, किनभने अब भनौँ न मुभीको सब्जेक्टहरू फरक फरक हुन्छ, त्यसले गर्दाखेरि हेर्नलाई त यो पनि त्यो पनि त्यो पनि हेर्न मिल्छ होइन। किनभने स्याउको छुट्टै हो, सुन्तलाको छुट्टै हो, अनि के अरे वाटरमेलनको छुट्टै हो।
मिक्स फ्रुट बनाएको छ।
त्यसले गर्दाखेरि अब त्यो सबै चिज एकैचोटि लिन मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ होइन, हाम्रो देशको एउटा चाहिँ आर्थिक उसले पनि त्यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दर्शकहरू भनौँ न हामीलाई पनि माया गरिरहनु भएको छ, अर्को चलचित्रलाई पनि माया गरिरहनु भएको छ, त्यो एउटा खुसीको कुरा हो।
हजुर कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँको एक्सपेक्टेसन के थियो? हिजोको व्यापार कस्तो छ अनि आजको व्यापार कस्तो छ? आज त स्पेसल स्याटरडे छुट्टीको दिन होइन?
हजुर, अब यस्तो छ, लाइक अब कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ अब केही चिजले एकदमै बुस्ट गरेर वात्तै अघिल्लो दिनमा चाहिँ धेरै दर्शक हुने, अनि त्यसपछि फेरि बिस्तारै कम हुँदै जाने एउटा चिज भयो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ नि, फ्लो वाइज जानु, एउटा मान्छेले चाहिँ एउटा प्रतिक्रिया पाएर होइन, त्यसको चाहिँ नि एउटा फिडब्याक हेरेर, हिजो आज स्मार्ट हुनुहुन्छ दर्शकहरू पनि, त्यो एउटा कमेन्ट्स कस्तो आइरहेछ मुभीको स्टोरी त अब जस्तो हामीले चाहिँ अब प्रिमियर सो गर्दाखेरि पनि यसको सब्जेक्टलाई, अब यसको आर्टिस्टको पर्फर्मेन्सहरूलाई, स्पेसली वर्षाजीको एक्टिङलाई त एकदम तारिफ भइरहेछ अहिले होइन। त्यसले गर्दाखेरि त्यो कमेन्ट्सहरू हेर्दै फ्लो बढ्दै जाने स्थिति, त्यो चाहिँ राम्रो चिज हो जस्तो लाग्छ मलाई। र मालती मङ्गलेले चाहिँ त्यो चिज पाइरहेको छ, किनभने केही पहिला हामीले हेर्दाखेरि यहाँ हाम्रो चाहिँ विजय बरालजी जो हाम्रो एकदमै सुपरस्टार नायक हुनुहुन्छ, पूर्णबहादुरको सारङ्गीको कुराहरू सुन्दाखेरि पनि डे बाई डे दर्शकहरू चाहिँ बढ्दै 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 गएर होइन माथि गएको जुन कुराहरू थियो, मालती मङ्गलले पनि त्यो त्यस्तै खालको चाहिँ मोमेन्ट्सहरूलाई फेज वाइज चाहिँ नि ग्रो भइरहेको मैले महसुस गरेको छु।
मङ्गलेजी,
ए
ए
के अरे के कस्तो लागिरहेछ अनि त्यसपछि के आइरहेछ नि त फरक फरक प्रतिक्रिया मङ्गलेलाई?
यस्तो छ, अब आजै हलमा चाहिँ आजै आएको, अनि आज आउँदा सुनिरहँदा अलिअलि पात्रलाई हेरेर रिस उठ्यो या तपाईँको पात्र देखेर रिस उठ्न थाल्यो, तपाईँ रुँदा पनि पिट्दी जस्तो लाग्यो भन्ने टाइपको कमेन्ट आइरहेको थियो। त्यो हिसाबले ठिक छ, पात्रसँग नजिक हुनुभएछ जस्तो लाग्यो। कमेन्ट यस्तै आइरहेछ, किनकि आजै हल भिजिटको आजै गरियो, प्रत्यक्ष आज दर्शकलाई भेट्ने आजै काम गर्यो। हिजो फोन कलबाट सुन्दा पनि सिनेमा राम्रो छ, बाँधिरहेछ भन्ने कुरा सुनिरहेको थिएँ। आज चाहिँ प्रत्यक्ष भेटेर अलिअलि कुरा गर्न पाइएछ आज चाहिँ।
अडियन्सले अघि निस्किँदा नि भन्दै हुनुहुन्थ्यो कि मङ्गलेदेखि चाहिँ रिस उठ्यो मलाई भनेर, त्यहाँ नि भन्नुभयो हजुरलाई?
हो,
कुर्दिम कुर्दिम जस्तो लाग्यो उहाँलाई
भन्नु भन्नु
अगाडि नै भन्नुभएको हो।
देखेर।
भन्दै हुन्छ, भन्दै त्यो अब यस्तै हुन्छ, एउटा पात्र त्यस्तो नभए अर्को पात्र राम्रो हुँदैन नि त।
हजुर
जहिले पनि एउटा थिच्ने पात्र हुन्छ, एउटा पीडित एउटा पीडक हुन्छ नि त, दुई पक्ष भएपछि सिनेमामा। अब यसपालि यो पीडा दिने चाहिँ पात्र म देखिएँ।
हजुर
ल पीडा लिने पात्र म परेँ, त्यही भएर दर्शकहरूले मलाई एकदम माया गरिरहनु भएको छ।
है
हो,
सम्हाल्न गाह्रो त भएको छैन नि दर्शकको माया,
माया।
होइन, कोसिस गर्दैछु सम्हाल्ने, अब त्यस्तो एकदम सम्हाल्नै नसक्ने गरी माया पनि पाइसकेको छैन, पाउँदैछु किनभने आज भर्खर दोस्रो दिन भयो होइन।
माया गरिरहनु।
अब भोलि पनि फेरि बिदाकै दिन पनि हो, अनि अब भोलि पनि माया अब मेरो श्रीमानबाट आउनै बाँकी छ कमेन्ट। ओहो मेरो त मेन क्रिटिक्स उहाँ हो फेरि होइन, उहाँले चाहिँ फेरि ठ्याक्क भनिदिनुहुन्छ तेरो यो काम राम्रो छैन, तेरो यो काम राम्रो छ, ठ्याक ठ्याक भनिदिनुहुन्छ। सो म चाहिँ कुरिरहेको छु मेरो मेन क्रिटिक्सलाई।
हो।
हजुर,
रामकृष्ण दाई, हजुरलाई चाहिँ के लाग्छ, अलिकति सोचे अनुसारको अलिकति व्यापार देखिएको छैन होइन, मालती मङ्गलेको जति अगाडि अलि हाइप सोचिएको थियो त्यो कुरा चाहिँ कतै विवादका कुरा, कतै दिएका अन्तर्वार्तामा बोलेका कुराहरूले पनि असर गर्यो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
अब त्यो सोचिरहेको छु, मलाई कहिलेकाहीँ चाहिँ त्यो कुराले पनि अलिकति असर परिरहेछ कि अथवा चाहिँ यो हो कि भन्ने कुरा चाहिँ छ। तर त्यो हुँदा हुँदै पनि मलाई कस्तो लाग्छ भने अघि पनि मैले एउटा कुरा भनेको थिएँ, एउटा त हाम्रो बजार सानो छ, नेपालीहरूको आय स्रोत भनौँ न, अब नेपाली सिनेमा हेर्न आउने दर्शकहरू भनेपछि एउटा डे टु डे लाइफमा काम गर्ने उहाँहरूको आर्थिक स्रोतै ऊ छ। त्यसले गर्दाखेरि यो पनि हेर्नु पऱ्यो, त्यो पनि हेर्नु पऱ्यो, सिनेमा हेर्न आउँदा खर्चहरू पनि हुन्छन् होइन, टिकटको मात्रै कुराहरू आउँदैन। त्यसले गर्दाखेरि एउटा धेरै कुरा सोचेर पनि आउन जरुरी हुन्छ फिल्म हेर्न आउँदाखेरि पनि। अनि अब हिजोभन्दा आज फ्लो बढिरहेको छ भन्ने यस्तो चिजले गर्दाखेरि चाहिँ एउटा दर्शकहरूले पहिला त्यसको कथावस्तु र एउटा मुभीलाई आफैले एनालाइसिस गरेर चाहिँ जाने, रिभ्यूहरू लिएर जाने कुराको हिसाबले चाहिँ हिजोभन्दा आज बढी फ्लो अब भोलि बढ्दै जानेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
रिभ्यूहरू लिएर
र अब जुन यहाँले जुन कुरा गर्नुभयो एउटा त्यो चाहिँ अब एउटा अब मलाई बुझ्ने चिन्ने र एउटा यथार्थ कुरा के हो भन्ने कुरा अब सबैलाई थाहा छ। हिजो आज यस्तो चिजहरूमा चाहिँ के हो भने लास्ट आवरमा आएर यस्तो खालको चाहिँ घटनाहरू बनाइदिने र जसले गर्दाखेरि एउटा यत्रो सबैले गरेको मेहनतलाई चाहिँ डिस्टर्ब गर्ने खालको एउटा ऊ पनि सुरु भएको छ, जुन एउटा नकारात्मक चिज हो। र हाम्रो एउटा रियल सङ्गीत प्रेमीले, चलचित्र प्रेमीले त्यो कुरा बुझ्नु भएको छ। र म फेरि यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि एउटा जुन चाहिँ त्यो घटना थियो, त्यो घटना नितान्त एउटा त्यो मेरो मित्र, मेरो परिवारको साथी, र मैले चाहिँ यहाँ कस्तो भने मैले उहाँलाई जेलै फोडेर मैले उहाँलाई चाहिँ निकाल्न गएको त म होइन होला। जेनजी आन्दोलन कस्तो भएको थियो भन्ने कुरा सबैलाई थाहा छ। उहाँ निस्किएपछि म त्यही नजिक बस्ने मान्छे, मेरो साथीलाई भेट्नु मेरो कर्तव्य थियो र उहाँलाई, हजुर, उहाँलाई मैले भेटेपछि अब यत्रो सबै कुरा भइरहेछ काठमाडौँ भन्ने कुरा थाहा पनि थिएन र अब गाडीभन्दा ठुलो मान्छे होइन, र मेरो गाडीमा मैले उहाँलाई एउटा भनौँ न सेफली लैजानु, उहाँको परिवारको सदस्यको नाताले लिएर गएको मैले, एउटा साथीको नाताले।
30 वर्षदेखिको सम्बन्ध।
अब के उहाँको त्यही त उहाँको
र कुनै पार्टीको थ्रुबाट पनि होइन, आफ्नो एकदम साथी, मिल्ने साथी। अब दाईको ठाउँमा म भएको भए मेरो साथी त्यसरी फसेको छ भने अभियसली म पनि हेल्प गर्न जान्थ्यो होला। सबैजना जो अहिले बहिष्कार गरौँ भन्दै आउनु भएको छ उहाँहरू पनि जानुहुन्थ्यो होला, आफ्नो नजिकको मान्छे, अब इभन आफ्नै छोरा छोरी त्यसरी फस्नु भएको भए त उहाँहरू पनि जानुहुन्थ्यो होला नि त। सो मलाई चाहिँ के लाग्छ, उहाँहरूको चाहिँ मित्रताको चाहिँ मिसाल दिनुपर्ने खासमा कुरा चाहिँ त्यो हो होइन। अनि अब जतिजनाले
त्यति रिस्क लिएर अब म मेरो गाडी त भयो, म आफै पनि त रिस्क जोनमा थिएँ, म पनि त केही हुन सक्थेँ होला, म पनि यो समाजमा केही गरेर अगाडि आएको मान्छे हो होइन, उहाँ पनि एउटा सामाजिक व्यक्तित्व नै हो।
मान्छे पनि
त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ अहिले लगेर चाहिँ एउटा राजनीतिकरण होइन र एउटा त्योमा लगेर गरिरहेको छ। र म एकदम म पर्सनल्ली पनि सबैलाई भन्न चाहन्छु, यो चाहिँ होइन त्यो रूपले यहाँहरूले नहेरिदिनु होला, एउटा मित्रताको एउटा हिसाबले मैले गरेको चिज हो। र अब चलचित्र मालती मङ्गले राम्रो बनेको छ र यहाँहरूले नहेरिकन त्यसको चाहिँ कमेन्ट हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि यो चलचित्रलाई हेरेर यहाँहरूले चाहिँ यसको मूल्याङ्कन गरिदिनु होला डे बाई डे।
अनि अब हाम्रो दाई र दाईको साथीको समर्थकले पनि हेरिदिनु होला होइन, उहाँ त्यो पनि मेन त होइन, किन भन्दाखेरि अब उहाँहरूकै कारणले गर्दाखेरि फिल्म बहिष्कार बहिष्कार भनिरहनु भएको छ नि त।
त्यही भएर
अनि सो अब झन् होइन यो फिल्म किन बहिष्कार गर्ने, यो त साथीको मिसाल दिनुपर्ने हो होइन, उहाँले त साथीलाई सपोर्ट गर्नुभएको छ, हामीले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर लाग्नु पर्यो। त्यसरी के के हो दाई, धेरै बोलेँ क्या?
वर्षाजी, अनि अर्को कुरा जस्तो लालीबजारले स्वस्तिमाजीको लालीबजार त्यहाँ स्वस्तिमाजीको नि एकदम तारिफ भएको छ र यता मालती मङ्गलेमा तपाईँको कामको असाध्यै तारिफ भएको छ। जो दुवै फिल्मको नायिकाहरूले एकदमै राम्रो काम गर्नुभएको छ, अब्बल काम गर्नुभएको छ भनेर तारिफ भएको छ होइन। लालीबजारले गर्दा चाहिँ असर कतिको गर्यो जस्तो लाग्छ?
मलाई त असर भन्दा पनि के लाग्छ भन्दाखेरि अब लालीबजारमा स्वस्तिमाको कामको जति तारिफ आएको छ मेरोमा, मलाई अब छ्याप वर्षाले त कस्तो नराम्रो गरे भए चाहिँ मलाई असर पर्दै होला होइन, ला हो कि क्या अब स्वस्तिमाले नै राम्रो गरेछ कि क्या, अब मैले त्यस्तो न अब मलाई पनि तारिफ गरिदिनु भएको छ, मलाई पनि माया गर्छ, त्यसले गर्दाखेरि म चाहिँ दुवैको लागि म एकदमै खुसी छु।
हो, त्यही दुवैको काम हो,
स्वस्तिमाले त अस्ति माफी पनि माग्नुभयो एउटा प्रेस मिटमा, यो जुझ्नु पर्यो
हजुर एकदमै।
पुग्यो।
जुझ्न पुग्यो लाली बजार के अरे मालती।
ए हजुर हजुर हजुर, त्यही त, त्यो त अब कन्डिसन उहाँहरूको कन्डिसनले गर्दाखेरि हो होइन, ठिक छ उहाँले माफी माग्नु पनि ठुलो कुरा हो एक त होइन, तर त्यस्तो खासै जरुरी त थिएन, किन भन्दाखेरि जति पनि विवाद उहाँहरूले झेल्नु भएको छ त्यो हेर्ने हो भने चाहिँ I think उहाँहरूले गर्नुभएको डिसिजन एकदमै राइट हो, बाध्यता हो होइन।
उहाँहरूको पनि बाध्यता थियो, किनभने अब मुभीले त्यत्रो हाइप लिइसकेको थियो, फेरि पछाडिको डेटमा जाँदाखेरि फेरि नयाँ डेट अनाउन्स गर्नु पर्यो, त्यो चिजहरू गर्दा हाइप घट्न सक्थ्यो भन्ने भएर उहाँहरूले चाहिँ ठ्याक्क ल्याउनु भयो।
अब उहाँहरूलाई पनि गाह्रो हुन्थ्यो।
रामकृष्ण सर जस्तो लेखेको कुरा नि टारेर टर्दैन भन्छन् नि, यो तपाईँहरूको फिल्म र लालीबजार चाहिँ एउटै डेटमा 18 गते नै आउने कुरा थियो पहिला होइन, इन्टरनल रूपमा मैले थाहा पाएको, पछि डेट सारियो, फेरि यो घटना घट्यो, अनि फेरि सँगै आउनु पर्यो।
होइन, एउटै डेटमा त थिएन।
अनि
होइन मालती मङ्गलले पहिला के अरे मालती मङ्गलले रे लालीबजार चाहिँ पहिला कहिले फागुन 1 गते थियो, होइन फागुन 1 गते हो कि 18 गते थियो, हाम्रो चाहिँ फागुनमै रिलिज गर्ने कि वैशाखमा जाने भन्ने कुरा भइरहेको थियो।
हाम्रो वैशाख 25 नै हो, हाम्रो फागुन एन्डको कुरा थियो। अब चुनावहरूले गर्दाखेरि सार्दाखेरि 25 गते नै हो, तर उहाँहरूले चाहिँ अगाडिकै डेट हो। सकेसम्म अब दुइटै एउटा राम्रो भनौँ न हाइप भएको मुभी भएको हुनाले सकेसम्म त किन जुदाउने भन्ने चाहिँ हो।
नजुदाम भन्ने थियो।
तर अब एउटा के हो, यहाँले भन्नुभयो जस्तै अब यो सबै कुरा चाहिँ जीवनको भोगाइ हो, हामीले यस्तो नगरे भए हुन्थ्यो, त्यस्तो नगरे भए भन्ने हुन्थ्यो।
अब सिचुएसनले गर्दाखेरि नै भएको। अब
तर हुने
होइन हाम्रो आफ्नो साइडबाट भन्दाखेरि त त्यस्तो नगरे भए हुन्थ्यो भन्न त धेरै सजिलो छ नि दाइ, तर होइन अब उहाँहरूको पीडा त उहाँहरूलाई पनि थाहा हुन्छ नि त है।
होइन भन्ने मतलब यो जुन घटनाहरू भइरहेछ, यो घटनाक्रम चाहिँ भन्ने मतलब यो यस्तो नभए भए त्यस्तो नभए भए हुन्थ्यो भन्दा पनि यो
अब हो नि त।
आफै सोल्युसन आफै।
यही हुनुपर्ने थियो होला भन्ने हो। र यही सिचुएसनलाई चाहिँ अब भनौँ न अगाडि बढाउँदै एउटा चाहिँ अब
बाबा मालतीजी के हो त नि, लुपुक्कै हुनुभयो त मङ्गलेको साइडमा।
हजुर मेरो मङ्गलले अब छुट्याएको थियो अनि त्यही भएर यसो भेट्न
अर्को कुरा यो मालती मङ्गले र लालीबजारको अर्को एउटा कुरा पनि मिल्दो रहेछ क्या, दुइटै फिल्मलाई अलिकति बहिष्कार के कुराले आएको थियो भने यता रामकृष्ण दाईलाई चाहिँ खरानी ग्याङको ड्राइभर भनेको थियो, उता निश्चल दाईलाई चाहिँ खरानी ग्याङको लिडर भनेर अर्को बहिष्कार गरेको थियो कि दाई।
ड्राइभर
अनि त्यसले गर्दा जो दुइटै फिल्मलाई असर गरे पनि आज दुइटै फिल्म रिलिज भएका छन्, दर्शकले माया चाहिँ दिइराख्नु भएको छ, जस मिल्दोजुल्दो छ क्या लालीबजार र मालती मङ्गलेको।
हो एकदमै
मैले त यो सुने पनि पहिलो हो, मलाई थाहा पनि थिएन यस्तो खरानी ग्याङ भनिन्छ, यस्तो भनिन्छ भनेर होइन, फर्स्ट टाइम एक्सपिरियन्स गरे हो।
मलाई थाहा थिएन दाइ,
तर त्यही हो, अब
दाइ के हो, एउटा फिल्म बनाउनु पर्ला जस्तो छ कि खरानी ग्याङ भनेर एउटा,
अघि कसले होइन, अघि कसले जोक गरेर भनिरहेको थियो कि खरानी ग्याङले फिल्म बनाउने, हिरो चाहिँ म खेल्ने होइन, अनि दुइटै
त्यसको लागि पहिला यो फिल्म चल्नु पर्यो हेर्नु। ए हो
अनि डिरेक्सन चाहिँ निश्चल दाइले गर्ने होला
त्यही भएर यही कुरा आइरहेको थियो।
ठिक हो
हो।
हजुर। ल
विजय दाई चाहिँ के हुने त खरानी ग्याङको, यता नि सोधौँ न।
त्यो त अब म त एक्टर हो, छाने भने खेल्ने हो।
खरानी ग्याङको नायक
अब कहाँ हो दाइलाई छोडेर दिनु, दाइ हुनुहुन्छ भनेपछि भनिसक्नु भयो दाइलाई, म दाइलाई
खरानी ग्याङको नायक हुनु मन छ कि छैन तपाईँलाई?
विजय खरानी हुने।
म खरानी हुने। यो ठिक आयो, चन्दन लाएर बस्ने म।
वर्षा चाहिँ केही बन्ने हो खरानी ग्याङको टिममा, केही बन्ने हो तपाईँ?
हजुर मलाई खरानी ग्याङले राम्रो काम गर्छ भने त म खरानी ग्याङको लिडर पनि तयार छु, राम्रो काम गरिदिनु पर्यो त्यति हो।
है अघि नै म त 30 केजी सुन भनिसक्नु भयो, कता त्यतै हो कि भनेर।
हजुर सुटकेस होइन होइन, त्यस्तो होइन
बोल्दा पनि डरै मान्नुपर्छ क्या, यो मात्रै टुक्रा आइदिन्छ फेरि म त खरानी ग्याङको लिडर बन्न तयार छु मात्रै भनेर आइदिन्छ होइन, अनि फेरि अर्कोलाई हुन्छ त्यसले
है। ओ यो प्लिज ला ला त्यो त ला
त्यही भएर होइन,
होइन त काटेर
त्यसले गर्दा
आउँदैन आउँदैन
काटेर नहाल्दैन न है।
कृपया काटेर नहालिदिनु होला।
त्यही भनेर पुरै पुरै
आउँदैन आउँदैन,
त्यो पनि हो फेरि,
हालिदिनु होला।
टेन्सन लिनु पर्दैन।
राम्रो राम्रो चिज हालिदिनु न।
ओके, मालती मङ्गलेले यति धेरै माया पाइरहेछ, शुभकामना छ अझ बढी माया र सफलता मिलोस् यो फिल्मलाई होइन, दर्शकहरूले अझ बढी माया दिँदै जाउन्।
हस् ल, thank you.
र त्यही हो, अब म हाम्रो सम्पूर्ण दर्शकहरूलाई, सङ्गीत प्रेमी महानुभावहरूलाई, अब म धेरै विगतको लामो समयदेखि अब भनेर भनौँ न जन्मिएर बुझेदेखि नै सङ्गीतमा छु, चलचित्रमा छु, धेरै मिहिनेत गरेर एउटा यो फिल्म बनाएका छौँ, पहिलो प्रस्तुति हो।
केही बाँकी छ?
यसलाई चाहिँ एउटा यहाँहरूले भित्री रूपले जेन्युन कुरा के हो भन्ने कुरा बुझ्नु भएको छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ यस्तो विवादमा नल्याएर मालती मङ्गलेलाई माया गरिदिनु होला, एउटा रियल अडियन्सले हेरेर सपोर्ट गरिदिनु होला, जसले गर्दाखेरि हामीलाई पनि एउटा मेहनत गरेको एउटा उत्साह मिलोस् भन्ने यहाँहरू सबैलाई पनि त्यो चिजहरू फ्लो गरिदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
हजुर। यता जेनजी प्रड्युसर हाम्रो सागरजी, तपाईँ के टेन्सनमा हुनुहुन्छ कि क्या हो?
होइन, यस्तो छ, म टेन्सनमा त छैन होइन।
हजुर
जस्तो अब तपाईँहरूले प्रश्न उत्तरहरू गरिराख्नु भएको छ, कस्तो कस्तो भन्दाखेरि तपाईँहरूले प्रश्न गर्नुभएको छ, उहाँहरूलाई चाहिँ अड्काएर के बोल्ने के नबोल्ने भन्ने अवस्थामा पुर्याइयो कि, जस्तो कि भ्रामक समाचारहरू फैलाइयो विभिन्न व्यक्तिहरूबाट, विभिन्न अथवा हुनु अतिरञ्जित पार्ने किसिमको एउटा रामकृष्ण एउटा हामीले एउटा स्वच्छ मनले बनाएको चलचित्र हो होइन।
हजुर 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 हजुर
हामीलाई न हामी त्यो यहाँ जेनजी आन्दोलन भइराख्दा पनि हाम्रो सुटिङ थियो त्यति बेला चाहिँ अब एक किसिमले भनौँ न राज्यले कुन अवस्था पुऱ्याएको थियो, एउटा चाहिँ सामाजिक सञ्जालहरू बन्द गर्नेदेखि लिएर त्यसपछि गएर कोहीले रामकृष्ण ढकालले जेनजी आन्दोलनलाई गर्नुपर्छ भन्दै अथवा जलाउनुपर्छ भन्दै अथवा गर्दै हिँडेको होइन नि त, अथवा हाम्रो टिमको कसैले पनि त्यो किसिमका चिजहरू गरेको होइनन्।
हजुर हजुर
तर पछिबाट निश्चल बस्नेतलाईदेखि लिएर रामकृष्ण दाईलाई जुन किसिमको नचाहिने कुराहरू भनियो, त्यो गाली देख्दा मलाई यतिसम्म त्यो व्यक्तिहरूप्रति यतिसम्म घृणा लागेर आउँछ कि होइन। ठिक छ, उहाँहरूको मन शीतल हुन्छ होला ती कुराहरू लेख्दाखेरि, त्यो देख्दाखेरि अथवा ती किसिमले उहाँहरूको मन खुसी हुन्छ होला। तर हाम्रा रियल दर्शक, हामीलाई साँच्चीकै रामकृष्ण दाईलाई साँच्चीकै माया गर्ने अडियन्सहरू आजको होइन नि त, उहाँ 40-30-40 वर्षदेखिको एउटा सङ्गीत यात्रामा उहाँ हुनुहुन्छ होइन।
हजुर।
हो, सामान्य मान्छेले भन्थ्यो अस्ति पनि विभिन्न कुराहरू भयो, त्यो तरिकाले आउँदाखेरि हामीलाई त्यति धेरै असर परेको छैन। हामीलाई माया गर्ने दर्शकले, मालती मङ्गललाई माया गर्ने दर्शकले, वर्षा राउतलाई माया गर्ने दर्शकले, विजय बराललाई माया गर्ने दर्शकले, मेक्सम गौडेललाई माया गर्ने दर्शकले हाम्रो मेहनतलाई पर्कुजीले हामीले धेरै मेहनत गरेर फिल्म बनाएका छौँ। रामकृष्ण दाईको ठुलो साथ छ।